स्थानीय तहको निर्वाचनमा पनि यस्तै आश्वासन पाएका सुकुम्बासीहरूले सुकुमबासी क्षेत्रको विकास, खानेपानी, सडक र लालपूर्जाको माग गरेका छन्। अरू बेला सुनसान जस्तै देखिने यहाँका सुकुमवासी बस्तीमा अहिले रौनक बेग्लै छ। सुकुमवासी मत तान्न दलहरूको दिनहुँ घरदैलो र भेटघाट तीव्र छ। मत तान्न आश्वासन बाँड्न दलहरूबीच होड नै चलेको छ।
भोट दिनुहोस् भन्छन्, भोट दिन्छन्, जान्छन्, अब घरमा त्यत्तिकै हुन्छ। यो पुल बनाउने भन्थे र पुल यहाँ त्यही हुँदैछ।
जौन नेता आउनुहुन्छ पूर्जा दिन्छ भन्नुहुन्छ, अब कौने नेताले अब गर्नुहुन्न, अब भोट माग्ने बेला हुन्छ भोट हजुर हजुर भन्दै हुनुहुन्छ। अब हामीलाई त लाल पूर्जा दिनु सस्तोमा चाहियो, हामीलाई अब महँगो तिर्न सकेन, लेबर काम गरेर खाने हो, कोहीले तेल धनीले देला नि गरिबले के दिने।
12,000को हाराहारीमा सुकुमवासी मत रहेको क्षेत्र नम्बर 2 मा निर्णायक मत मान्न सकिन्छ। धेरै पहिलेदेखि समस्याको रूपमा रहेको सुकुमबासी क्षेत्रका स्थानीयहरूले निर्वाचनबाट विजयी हुने दलका प्रतिनिधिबाट लालपूर्जाको अपेक्षा गरेका छन्। लालपूर्जाको आकर्षक नाराले भोट तान्न सकिने भएकाले दलका नेताहरू पनि लालपूर्जालाई प्राथमिकता दिँदै आएका छन्।
खोला तटबन्दी हुन पर्यो, यो बाटो पिच हुन पर्यो।
बाटो चिप्स बनाउनु पर्यो अनि लालपूर्जा आउन पर्यो। त्यही हो समस्या।
बुटवलको सुकुमबासी क्षेत्रमा 2051 सालमा गठन भएको सुकुमबासी आयोग र 2055 सालमा गठन भएको अर्को आयोगले सुकुमबासी क्षेत्रमा लालपूर्जा वितरण गरे पनि त्यसपछि अहिलेसम्म लालपूर्जा वितरण हुन सकेको छैन। विकास पराजुली, रूपन्देही।